भन्ने विषयमा पनि थोरै स्पष्ट जानकारी दिँदै आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई।
धन्यवाद उद्घोषक मित्र साजन घतानीजी। आजका यस मेटल तथा आइरन श्रमिक सङ्घ नेपालको राष्ट्रिय भेलाका अध्यक्षजी, प्रमुख अतिथि हाम्रा उपमहासचिव दानबहादुर विश्वकर्माजी, ड्यासमा आसीन रहनुभएका समाजवादी ट्रेड युनियन महासङ्घका अध्यक्ष योगीलाल यादवजी, ड्यासमा आसीन रहनुभएका हाम्रा महासङ्घका कोषाध्यक्षजी लगायत केन्द्रीय सदस्यज्यूहरू, उपस्थित मेटल, केमिकल तथा आइरन सम्बन्धी देशभरिबाट कारखानाहरूबाट पाल्नुभएका सम्पूर्ण श्रमिक मित्रहरूमा मेरो सङ्घीय अभिवादन। वास्तवमा हामी कारखानामा काम गरिरहँदा हामीले यो कुरा त अवश्य नै बुझेका छौँ कि श्रमिक भनेको के हो र तिनका अधिकारहरू के के हुन्छन्, तिनका कार्यक्षेत्र र त्यहाँका परिस्थितिहरू, त्यहाँका बाध्यताहरू, राज्य, उद्योग व्यवसाय सङ्घ र श्रमिक सङ्गठन बीचका कलेक्टिभ बार्गेनिङहरू, यी तमाम सवालहरू हाम्रो राष्ट्रिय सङ्घ र महासङ्घसँग जोडिएको हुन्छ। श्रमिक भनेकै के हो भने ज्याला लिएर काम गर्ने श्रमिकलाई अथवा मजदुरलाई श्रमिक भनिन्छ र हामीले काम गरिरहँदाको कार्यक्षेत्र चाहे त्यो औपचारिक होस् या अनौपचारिक होस्, ती कार्यक्षेत्रहरूमा हामीले बगाएका पसिना र श्रमहरू त्यसको अनुपातमा हामीले पाउनुपर्ने ज्याला, हामीले पाउनुपर्ने सुविधाहरू जुन श्रम ऐन र श्रम नियमावली, बोनस ऐन, बोनस नियमावली, नेपालले हस्ताक्षर गरेको आइएलओ अभिसन्धिहरू जस्ता कानुनहरूले जुन व्यवस्था गरेको छ, सँगै हाम्रा लेबर राइट बेस अर्थात् नेपालको संविधानमा किटान गरेर राखिएको व्यवस्था हो। कुनै पनि नेपाली नागरिकलाई आफ्नो मुलुकमा, आफ्नो मुलुकको सरहदभित्र आफ्नो योग्यता अनुसारको काम रोज्न पाउने, खोज्न पाउने, छान्न पाउने उसको नैसर्गिक अधिकारभित्र पर्छ, उसको मौलिक अधिकार हो। यी तमाम अधिकारहरूलाई संरक्षण गर्नका निम्ति, ती अधिकारहरूलाई व्यवहारत कार्यान्वयनका निम्ति हामीलाई सङ्गठनको आवश्यकता हुन्छ। हामी एक्लो मजदुर न त व्यवस्थापकसँग भिड्न सक्छौँ, न त सरकारसँग भिड्न सक्छौँ, न त उद्योग सङ्गठनहरूसँग भिड्न सक्छौँ, न त त्यहाँका स्थानीय प्रशासनसँग भिड्न सक्छौँ। तिनीहरूसँग भिड्नका निम्ति नै हामीलाई हाम्रो मजदुर सङ्गठनको आवश्यकता पर्छ, हाम्रो राष्ट्रिय सङ्घको आवश्यकता पर्छ, त्यहाँका स्थानीय इकाइहरूमा सङ्गठनको आवश्यकता पर्छ, त्यहाँका जिल्लाहरूमा सङ्गठनको आवश्यकता पर्छ। तिनीहरूसँग किप अन फाइटिङ अर्थात् हाम्रो कानुनले प्रदत्त गरेका अधिकारहरूलाई खबरदार तिमीहरूले खोस्न पाउँदैनौ, तिमीहरूले रोक्न पाउँदैनौ। हामी 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन गर्ने हाम्रो मौलिक अधिकार हो। यस परिवेशमा जब हामी रहिरहँदा हामीले बगाएको पसिना अनुसारको हामीलाई त्यसको दाम पनि चाहियो भनेर हाम्रो सङ्गठनहरूले मजदुरका निम्ति लडिरहेका अवस्थाहरू यस मुलुकको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दाखेरि झलझली देख्न पाइन्छ।
नेपाल यस्तो मुलुक हो जुन मुलुकमा राजनीतिक पहिले जन्मेको होइन। यस मुलुकमा पहिला मजदुर जन्मेको हो, त्यसपछि मजदुरका सङ्गठन जन्मेका हुन् र ती सङ्गठनले आफ्ना अधिकारका निम्ति व्यवस्थापक लगायत तत्कालीन राणाहरूसँग पनि सङ्घर्ष गरेर अनि मात्र यो देशमा राजनीतिको जन्म भएको, राजनीतिक पार्टीहरूको जन्म भएको। त्यस्तो ऐतिहासिक पृष्ठभूमि बोकेका देशमा हामी गर्वका साथ मजदुर छौँ, गर्वका साथ हामी भन्न सक्छौँ हाम्रो सङ्गठन छ। यही मुलुक हो जहाँ मजदुरले ट्र्याक्टरलाई ट्याङ्क बनाएर, not a joke, ट्र्याक्टरलाई ट्याङ्क बनाएर राणाको विरुद्ध लडाइँ गर्नु भनेको मजाक थिएन। अहिले पनि तिनका परिवारहरू बाँचेकै अवस्थामा छन्। नौलखा परिवार विराटनगरमा बाँचेकै छ, वृद्ध भइसके। ती मान्छेहरूले इतिहास कायम गरेको छ। ती मजदुरहरू थिए जसले ट्र्याक्टरलाई ट्याङ्क बनाएर राणा विरुद्ध सङ्घर्ष गरे। त्यसैले ती दिनहरू अब छैन। अब के छन् भने केही जाली, केही फटाहा, केही भ्रष्ट, केही मजदुर मारा राज्यका व्यवस्थाहरू, मजदुर मारा उद्योगपतिका नीतिहरूले गर्दाखेरि मजदुरहरू कार्यक्षेत्रमा हैरान र परेशान छन्। तिनीहरूलाई हामीले त्यसबाट मुक्त गराउनुपर्छ। हामी त्यो मुक्त गराइरहँदा पनि एउटा कुरा अवश्य ख्याल राख्नुपर्ने हुन्छ। हामी मजदुर मैत्री वातावरण खोजिराख्दा पनि उद्योगसँग या उद्योगपतिसँगको हाम्रो सम्बन्ध सुमधुर हुनुपर्छ। कारखानालाई यदि हामीले आफ्नो घर सम्झेनौँ भने, त्यसअनुसार कारखानामा काम गरेनौँ भने के हुन्छ भने त्यो कारखाना चल्दै चल्दैन र त्यो कारखाना नै चलेन भने मजदुरको ज्यालाको कुरा कहाँबाट उठाउने, मजदुरको के अरे उसको अधिकारका कुराहरू, सवालहरू कहाँबाट के गरी उठाउने। अहिले धेरै समस्याहरू आएका छन्। मुलुकका सैकडौँ ठुला ठुला उद्योगहरू रुग्ण भएर बन्द भएको अवस्था छ। त्यो अवस्थाहरू कसरी सिर्जना भए भने तपाईहरूले सुन्नुभयो होला, यो बीचमा जुन माओवादी श्रमिक सङ्गठनहरूले जुन फ्याक्ट्रीमा जुन किसिमको हरकतहरू सुरु गरे, त्यो वास्तवमा आफ्नो कार्यक्षेत्रमा अधिकारको लागि हरकत गर्नु स्वाभाविक हो, तर नियम कानुनको दायरामा आफू पनि रहनुपर्छ र सम्बन्धित व्यवस्थापकलाई पनि राख्ने नेतृत्वको विकास गर्नुपर्छ। मलाई कम्पनीले अधिकार दिएन, म कम्पनीको च्याम्बरमा छिरेर उसलाई दुई झापड हिर्काउने बित्तिकै कम्पनीले अधिकार दिइहाल्दैन, त्यसले समस्याको समाधान गर्दैन। त्यसका लागि निश्चित कानुनी व्यवस्थाहरू छ, त्यसअनुसार हामी लड्दै भिड्दै जानुपर्छ र उसले मानेन भने हामीसँग अन्तिम विकल्पहरू कानुनले नै दिएका छन्। त्यसलाई हामी हम्मे हम्मे बनाउँछौँ, घेरेर ऱ्याक ऱ्याक बनाउँछौँ, ऊ बाध्य हुन्छ। सँगै हामी पनि दक्ष हुनुपर्छ। बोनस ऐनले व्यवस्था गरेको, बोनस नियमावलीहरूले जुन व्यवस्था गरेका पद्धति अनुसार यदि हामीले आज खोज्न थाल्यौँ भने कारखानामा कम्पनीको तालुमा आलु फल्छ। तर हामी धेरै कुरा त आफै पनि पढ्दैनौँ, अध्ययनै गर्दैनौँ। हामीलाई खालि यसो गरिदिएन यो कम्पनीलाई कुट्नुपर्छ, ए गेटै हेर्नुपर्छ, ए बन्दै गरिदिनुपर्छ। यो भनेको के हो भने अतिवादी चिन्तन। हामी यसबाट मुक्त हुनुपर्छ। उद्योगलाई हामी घर सम्झिनुपर्छ। घरमा जसरी हामी 5 परिवार हुन्छौँ, त्यसमा तलमाथि हुन्छ, कहिलेकाहीँ अंश भण्डाको सवालमा दाजुभाइमै हुन्छ, त्यसको कानुनी प्रावधानहरू छ। त्यसबाट कि गएर अब दाजुले के अंश दिएन भने घाँटीै काटिदिनु भन्ने पनि हुँदैन। यी तमाम कुराहरूलाई परिमार्जित गर्दै एउटा शुद्ध, स्वतन्त्र, सबल, सक्षम नेतृत्वको विकास गर्दै महासङ्घले परिकल्पना गरेको यो मेटल तथा आइरन श्रमिक सङ्घको परिकल्पना हो। मेटल तथा आइरन श्रमिक सङ्घमा आज यस देशमा लाखौँ मजदुरहरू औपचारिक रूपमा कार्यक्षेत्रमा कार्यरत छन्। तिनका समस्याहरू पनि सँगसँगै छन्। मेटल तथा आइरन क्षेत्रमा काम गर्ने मजदुरहरूको व्यवसायजन्य रोगहरूको अवस्था हेर्दाखेरि कहाली लाग्दो अवस्था छ। जीवनको 55 वर्ष कारखानामा बिताउँछ उसले। 55 वर्ष काम गरेको मजदुर जब कारखानाबाट निस्किन्छ ऊ रोगी भएर निस्केको हुन्छ। उसको सोसियल सेक्युरिटीको व्यवस्था कहीँ पनि गरिएको अवस्थाहरू देखिँदैन। सामाजिक सुरक्षाको व्यवस्था हुँदैन। सँगै उसका छोराछोरी जो ऊमाथि आश्रित भएको हुन्छ तिनका लागि पनि न त राज्यले सोचिदिएको अवस्था छ, न त कारखानाले नै सोचिदिएको अवस्था छ। ती मजदुरबाट करोडौँ करोड रुपियाँ कमाएर ऊ आज एक तल्लामा बस्दैछ भने 10 तल्ला 20 तल्लामा कन्भर्ट हुन्छ। आज 1 करोडको सम्पत्ति उसँग छ भने दसौँ करोडको सम्पत्तिमा ऊ परिणत हुन्छ। तर एउटा श्रमिक जीवन बिताउँछ, रोगी भएर निस्किन्छ, अन्ततः मर्छ, तर तिनका बालबालिकाहरू अनपढ, निरक्षर, धेरै पढ्यो भने 10 क्लास, त्योभन्दा माथि जान सक्ने अवस्थाहरू देखिएको पाइन्न। त्यसैले यी तमाम सवालहरूमा हामीले बहस गर्नुपर्ने हुन्छ। हामीले राज्यसँग, उद्योग सङ्गठनहरूसँग कलेक्टिभ बार्गेनिङको मार्फतबाट यस कुरालाई हामीले स्थापित गर्न सक्नुपर्छ। जुन एरियामा, जुन ठाउँमा उद्योग रहेको हुन्छ त्यहाँ समाज पनि रहेको हुन्छ। उद्योगबाट उत्सर्जित फोहोरहरूले हाम्रो स्वास्थ्यलाई, मजदुरको स्वास्थ्यलाई त ह्याम्पर गरेकै हुन्छ, तर हाम्रो जहान, परिवार, बाल बच्चा, सहर, समाज सारालाई उसले ह्याम्प गरिरहेको हुन्छ। तर उसबाट ऊ मुनाफा कमाउँछ, अर्काको स्वास्थ्यसँग खेलवाड पनि गरिरहेको हुन्छ। त्यसको बनस्पत उसले समुदायलाई के दियो त? किन दिएन त? कसले बोल्ने यो विषयमा? सरकार अन्धो पनि छ, बहिरो पनि छ, देख्दैन पनि, सुन्दैन पनि र सुन्न चाहँदैन पनि हो। यस्तो बेलामा मजदुरको मजबुत हातबाट मजबुत आवाजका घनहरू टक्राउनु पर्ने अवस्थाहरू आउँछ, बोल्नुपर्ने अवस्थाहरू आउँछ कलेक्टिभ बार्गेनिङको मार्फतबाट, किनभने यो मजदुरको जेन्युन समस्याहरू हो। त्यसैले यी सवालहरूलाई हामी भोलिका दिनमा मनन गर्छौँ। हामी आज केन्द्र समिति यहाँबाट घोषणा भइसकेपछि हाम्रा कार्यक्षेत्रमा रहेका समस्याहरूलाई अवलम्बन गर्छौँ, पहिचान गर्छौँ। त्यसका विषयमा हामी सम्बन्धित आफ्ना कार्यक्षेत्रमा पनि, स्थानीय निकाय त्यहाँका प्रशासनलाई पनि, स्थानीय निकाय त्यहाँका वातावरण संयन्त्रलाई पनि र सँगसँगै सिंहदरबारलाई पनि हामीले घचघचाउनु पर्ने अवस्थाहरू आउँछ। त्यसैले तपाईहरू यो रूपमा तयार भएर आजको दिनमा सङ्कल्प लिनुपर्ने अवस्थाहरू हुन्छ, किनभने तपाईहरू जुन लक्ष्य, जुन उद्देश्यका साथ यहाँ आउनुभएको छ, त्यो लक्ष्य, त्यो उद्देश्यलाई हामी आउने दिनमा मजदुरका, लाखौं लाख मजदुरका निम्ति साकार बनाउनका निम्ति पहिला त आफै सङ्कल्पित हुनुपर्छ, पहिला आफै कसम खानुपर्ने आवश्यकताहरू हुन्छ। त्यसैले यो केन्द्र समितिले त्यो तमाम कुराहरूमा ध्यान पुर्याओस् भन्ने मेरो शुभेच्छा र नवगठित केन्द्र समितिलाई कार्यकालको र सँगै सङ्घ दर्ताको निम्ति पनि हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सङ्घ।